नमस्ते, म डाक्टर निरज कुमार सिंह, रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ अर्थात् हेमाटोलोजिस्ट। आज म हेमाटोलोजी विषय भनेको के हो र रक्तरोगमा के के लक्षणहरू हुन्छन् त्यो बारेमा केही भन्न चाहन्छु। हेमाटोलोजी अर्थात् रक्तरोग भन्नाले हाम्रो मेडिसिन विभागभित्रको एक प्रकारको रक्त सम्बन्धी कुनै पनि विकार या रक्त सम्बन्धी रोग या रक्त सम्बन्धी कुनै क्यान्सरहरू भए यसको निदान गर्ने र यसको गर्ने पढाइलाई चाहिँ हामीले हेमाटोलोजी भन्छौँ। रक्त रोग भन्नाले चाहिँ हाम्रो शरीरभित्र रगत निरन्तर बगिरहेको छ र यो रगतभित्र चाहिँ हाम्रो केही सेलुलर सेल्स भन्छौँ र केही प्लाज्मा भन्छौँ। सेल अर्थात् डब्लुबिसी, आरबिसी, प्लेटलेट्स हुन्छ। त्यस्तै प्लाज्माभित्र विभिन्न प्लाज्मा प्रोटिनहरू हुन्छन्। यो सबैमा हुने लक्षणहरू, यो सबैमा हुने केही खराबीहरू र कुनै रगतको सेलहरू धेरै बढ्नु या रगतको सेलहरू धेरै घट्नु या यही प्लाज्मा प्रोटिनभित्रका केही समस्याहरू सबैलाई समेटिनेलाई चाहिँ नि हामीले हेमाटोलोजी भन्छौँ। साधारणतः हेमाटोलोजीमा सबभन्दा धेरै देखिने भनेको रक्त अल्पता हो, अर्थात् हामी एनिमिया भन्छौँ। र हेमाटोलोजी कुन कुन अवस्थामा बिरामीलाई हेमाटोलोजी रिलेटेड रोग हुनसक्छ या रगत रिलेटेड रोग हुनसक्छ त्यो बारेमा पनि म केही कुराहरू भन्न चाहन्छु। हाम्रो साधारणतः प्रमुख देखिने लक्षणहरू भनेको रगतका सेल्सहरू हेमोग्लोबिन या रगत रेड ब्लड सेलहरू कमी हुने, हाम्रो व्हाइट ब्लड सेल अर्थात् डब्लुबिसीलाई चाहिँ धेरै कमी हुने या अनियन्त्रित धेरै हुने या त्यहाँभित्रका समस्याहरू हुने हुन्छन्। त्यस्तै अर्को सेल भनेको प्लेटलेट्स धेरै कमी हुने या प्लेटलेट्स धेरै नै बढ्ने, यिनीहरू चाहिँ हाम्रो रिपोर्टमा देखिने समस्याहरू हुन्। त्यस्तै अरू समस्याहरूमध्येमा चाहिँ हाम्रो शरीरमा चाँडै नै थकान लाग्ने, जसलाई चाहिँ हामीले रक्त अल्पताले गर्दाखेरि हुन्छन्, बारम्बार ज्वरोहरू आइराख्ने, शरीरको कुनै पनि भागबाट रक्तस्राव अथवा ब्लिडिङ भइराख्ने, हाम्रो शरीरमा विभिन्न गिर्खाहरू जसलाई चाहिँ हामी लिम्फ नोड भन्छौँ तिनीहरू गिर्खाहरू चाहिँ बढेर आउने या गिर्खाहरू चाहिँ आएपछि एन्टिबायोटिक या कुनै पनि भाइरल पछि नहराउने यिनीहरू हुन सक्छन्। हाम्रो कलेजो, लिभर अथवा स्प्लिन यो चाहिँ नि ठुलो हुने, यिनीहरू चाहिँ प्रमुख समस्याहरू हुन्छन्। त्यस्तै केही किडनी रोगहरूमा रक्त कमी हुने या किडनी रोगहरूमा चाहिँ नि रगतको ब्यालेन्सहरू, रगत जम्ने या पातलो हुने को इम्ब्यालेन्सहरू हुनु, शरीरको विभिन्न भागमा रगत जम्नु, थ्रोम्बोसिस या डिबिटिजहरू हुनु, प्रेग्नेन्सीको बेलामा रगतहरू कम हुनु, यिनीहरू चाहिँ साधारणतः रगत रोगका समस्याहरू भयो भने चाहिँ हेमाटोलोजिस्टकोलाई देखाउनु पर्ने या हेमाटोलोजी अन्तर्गत पर्ने कुराहरू हुन्। अब रगत भनेको हाम्रो शरीरमा रगतको विभिन्न कामहरू हुन्छन्। रगतको पहिलो काम चाहिँ हाम्रो शरीरमा चाहिँ रोगसँग लड्न क्षमताहरू डेभलप गराउनु, शरीरको विभिन्न भागहरूमा सबै सेलहरूमा चाहिँ अक्सिजन पुर्याउने काम गर्नु, शरीरमा चाहिँ रगतको आफै उत्पादन गरिराख्नु तथा शरीरको विभिन्न ट्रान्सपोर्ट सिस्टमको काम गर्नु, शरीरको एक भागबाट अर्को भागमा चाहिँ विभिन्न न्युट्रिसन औषधि अथवा केही कुराहरू चाहिँ पुर्याउने काम गर्नु, यिनीहरू चाहिँ रगतका प्रमुख कार्यहरू हुन्। यो कार्यहरूमा कुनै पनि समस्या देखिएमा चाहिँ रगत रोग हुन सक्छ।